Hello guys, everyone back to my YouTube channel. सम्पूर्णमा नमस्ते, सम्पूर्णलाई जय मसीह। आज विशेष गरिकन चाहिँ म तपाईँको माझमा म तपाईँको आफ्नै भाइ फेरि पनि आएको छु, म बहादुर राजकोटी। अनि अर्को दिन मेरो च्यानलबाट हजुरलाई स्वागत छ। अनि विशेष गरिकन चाहिँ आज म धेरै ढिलो अनि दिनपछि आइरहेको छु होइन, भिडियो बनाउँदा हरेक कुरा बनाउँदाखेरि। अनि जस्ट त्यो एउटा भिडियो बनाउँदाखेरि एउटा त्यो पुरानो मोबाइल थियो जुन तपाईँको माझमा आइरहन्थ्यो, अनि त्यो फोन चाहिँ मेरो करिब 5 वर्ष पुगेछ। अनि क्यामेराको क्वालिटी पनि घट्यो होइन। अनि त्यो विशेष गर्दाखेरि त्यो फोनलाई चाहिँ मैले साइडमा राखेर अनि आज चाहिँ मैले अर्को फोनबाट अनि बनाइरहेको छु। अनि कस्तो देखाइरहेको छ यो क्यामेराले, अनि हजुरहरूले हेर्नुहोला होइन। अनि आज चाहिँ धेरै कुरामा नजाउँ होइन। अनि आज एउटा विशेष गरिकन एउटा कुरा लिएर आएको छु होइन। मैले चाहिँ होइन पहिला चाहिँ मैले धेरै स्याम्पूहरू युज गरेँ, तर 3 स्याम्पूहरूमा चाहिँ मैले धेरै कुराहरूमा फरक पाएँ क्या होइन। जुन अहिले यो स्याम्पू मैले युज गरिरहेको छु, यो स्याम्पूबाट चाहिँ हामीले एकदमै कपाल नर्मल, एकदम नझर्ने हरेक कुराहरू पाइरहेको छु। पहिला चाहिँ यो पत्ता पत्तामा पाउँथ्यो, अहिले चाहिँ डिब्बामा पाउँछ। अनि हाम्रै नेपालमा अलि यता थोरै मात्रामा पाउँदो रहेछ, कता कति पाउँदो रहेछ। अनि विशेष गरिकन चाहिँ यो लगाइसकेपछि अनि हाम्रो कपाल सुक्छ होइन। अनि सुकिसकेपछि हाम्रो कपाल यस्तो हुन्छ। अनि भइसकेपछि हाम्रो कपालहरू पनि हाँगा फुट्ने काम त्यति खासै हुँदैन। अनि त्यो सँगसँगै त्यसलाई बन्द गर्नको लागि अनि यो तेल होइन, यो तेल पनि हाम्रो नेपालमा कति कतिले लगाउनुहुन्छ, नत्र पर इन्डियामा चाहिँ युज धेरै हुन्छ यो तेल। अनि यसमा चाहिँ अनि त्यसपछि चाहिँ साथीहरू होइन, यो चाहिँ इन्डियामा चाहिँ धेरै लगाउँछन्। अनि मैले पनि नेपालमा चाहिँ युज गर्न लागेको 6-7 महिना भयो। अनि यसले चाहिँ कपाल ठिकै बनाउँदो रहेछ। अनि कपालका हाँगाहरू फुट्ने अनि यताबाट झर्ने हरेक कुराबाट चाहिँ यसले रोक्दो रहेछ। यसमा साथसाथै एउटा कपुर हुन्छ, त्यो कपुर हाल्दाखेरि चाहिँ एकदम राम्रो हुँदो रहेछ साथीहरू है। अनि जुम्रा पर्ने के गर्ने केही पनि हुँदैन होइन। अनि त्यो सँगसँगै हामीले एउटा राम्रो कुरा पाउँछौँ। अनि विशेष गरिकन हेर्न सक्नुहुन्छ, अनि यो सागहरू, गोपीहरू मैले लगाएका है, अनि गोपीहरू, सागसब्जीहरू अनि टन्नै लगाइरहेको छु। हेर्नुहोस्, यसरी लगाइरहेको छु, यस्तो भइरहेको छ साथीहरू है। अब चाहिँ यो फुल खेल्दैछ। यसलाई चाहिँ मैले बिउ राखेको भाले बनाएको के, हेर्नुहोस्। अब यता बाँकी छ, अब प्याज लगाउनु बाँकी छ, प्याज लगाउनु बाँकी छ। बस यति नै थियो साथीहरू होइन। अब त्यसपछि चाहिँ पछि आउनेछु तपाईँको माझमा। अनि हाम्रो दाइ हुनुहुन्छ यहाँनिर।